ओए बाहुन, तेरो दिमाग छैन?
फेरि आमा बाहुन, दिमाग तेरो छैन होला। यी दिमाग भएर त यी यत्रो गाडी ल्याएको देख्दैनस् भर्खर नयाँ हालेर।
होला तेरो खुबै दिमाग, गाडी भएर मात्र हुन्छ, त्यसलाई युज गर्न जान्नुपर्छ क्या बाहुनमा। काठो कठो अलिकति लाज लाग्दैन भाइ? दुईजना बाइकमा आइरहेछ, त्यही पनि डोर्याएर ल्याइरहेछ, कमसेकम भाइलाई त बसाएर हिँड्नुपर्छ। कस्तो दिमाग नभए खाते हो यार यो।
दे मेरो बाइक म झ्याप गरौँ, बसाले बसालु नबसाले नबसालु, बाटो यस्तै छ, मलाई बसाल्न मन लागेन, म डोड्याएर हिँड्छु, मेरो इच्छा तेरो इच्छा हो।
अबे कस्तो भालुको बच्चा रहेछ यार, पाकियोस् भाइ, अलिकति लाज सरम मान न यार। दुईजना त्यही डोर्याएर हेर्छ, अगाडि गाउँ गाउँ गयो भने हाँस्छन् क्या तिमीहरूलाई देखेर। एउटा बाइक किनिसकेपछि त त्यसलाई प्रयोग त गर्नु पऱ्यो त यार। गाउँमा लाज होला बाबु, म भनेर अब सम्झाउने काम हो, चेप मलाई गाउँमा लाज हुन्छ बे, लाज नगर।
लाज त तँलाई लाग्नु पर्ने खाते, त्यो आफ्नो मुख हेरे आए कहिल्यै यो मुख बाहिर लगेर लग्नै तँलाई लाज लाग्नुपर्ने। तेरा बाआमाले तँलाई बाहिर हिँडाल्नै लाज मान्छन् होला। अन्त आफूलाई भन्नु छ भने बाइक किनेर हैसियत हुनु पऱ्यो त्यसको लागि। त्यो मेरो बाइकमा ज्यापा गरौँ सिकाउन आउँदो रहेछ तेरो काले हप्सी होइन पित्तीबिराल।
फेरि साले भाते लाज नभएको कमारो नकचरो, तेरै भलाइको लागि भनिदिइरहेको छु यार। गाउँमा हाँस्छन् नि, माको तँलाई गाउँमा देख्यो भने हाँस्छन् के, बाइक डोर्याउनलाई किने हो? बरु त म साइकलै किन्थिस् होला डोर्याउने भए पनि, अब साइकल पनि चलाउँछन् यार। ए त आफ्नो बारेमा नसोचे, कमसेकम भाइको बारेमा सोच्न विचार। हेर त कस्तो गर्मीले कस्तो भइरहेछ, धकेल्न पठाइरहेछ, अलिकति लाज मान बे, सरम मान भाइको। अरे त आफ्नो बारेमा नसोच नि त खाते, त आफ्नो बारे त सोच्दैन, कमसेकम बिचरा भाइको बारेमा सोच के। तेरो बाबुआमाले जन्माएको यही हो, भाइलाई त हेर्लास् भने त जेठो पाएको मान्छे, कमसेकम भाइको बारेमा सोच बे।
त्यो मेरो भाइ म बसालौँ नबसालौँ त्यो मेरो इच्छा, तँलाई केही खसखस परेको छैन। त आफ्नो बाटो लाग है, मेरा ताना नउठा, ताना उठ्यो भने तेरा कान हान फोडिदिउँला म फेरि।
अबे खाते, त गोरुलाई सिकाउनु भन्दा त बरु म एउटा बाख्रालाई इङ्ग्लिस सिकाइदिउँला के। तेरै लागि भन्याउ, एउटा भाइको लागि भन्याउ, त खाते हुन त सागबाट जन्मियो होला, कहाँ बुझ्छस् त यस्ता कुरा। गाउँमा गयो भने दुनियाँ हाँस्छन् नि, बल्ल थाहा होला के। हेर त थुइया साले लाज नभएकाहरू,
जा जा जा, कसैले हामीलाई सिकाउनु पर्दैन, जा जा जा।
थुइया महासालेहरू।
ठिकै भन्यो सार्कीले पनि। अघिनसम्म त लाग्थेन, यो भाइ मजाले डोर्याइरहेछ, एकजनाले त आराम होस् न यार। म डोर्याउँछु, भाइ बस्छ, कमसेकम उसलाई पनि शीतलो त होला।
ल बस त, ल बस, बसिस। बस।
ए बाहुन, के पागल जस्तो हरकत देखाइरहेछस्?
तेरा बाबा पागल होलान्, देखाइनस्? A1 गाडी ल्याएर पछाडि भाइलाई पछाडि ल्याएको, कहिले देख्थिस् यस्तो गाडी?
माचिसको ढक्कन भाइलाई पछाडि बसालिरहेछ, आफू बिचराहरू त यस्तो घाममा सकि नसकी बाइक डोराइरहेछ। त मजासँग पछाडि आरामसँग बस्ने हो, भाइले डोराउँछ नि बाइक।
ए समोसा हेरेर जुलबी माग्ने दिमाग छ कि छैन तेरो? अगाडिको जेठो बाटो त म हो त, मैले भाइलाई काँधमा हालेर लग्ने ठाउँमा बाइकमा बसालेर लगिरहेको छु, योमा गलत के भयो त? कोहीले भन्ने भाइलाई नबसालेर लग्ने, कोहीले भन्ने भाइलाई बसाल्ने ठाउँमा दाइलाई बसाल्ने, यो कुन तरिका हो?
ए बाहुन, त्यो टुपी सुपी तानिदियो नि थाहा पालास् फेरि, कस्तो कन्डम फुटेर जन्मेको जस्तो रहेछ यो। टक्क आफू जेठो बाटो मजासँग पछाडि बसेर चिसो हावा खाँदै भाइलाई पो डराउनु दिने हो त, आफूले दुःख गरिरहेछस्।
तेरा बाबा कन्डम फुटिकन जन्मिया होला, त्यसो अर्कालाई अर्को उपदेश दिँदो रहेछ। तँसँग बाइक छ, तँसँग केही साधन छ, आफू हिँड्ने पैदल यात्री भएर अरूलाई बाइकवालालाई सिकाउन खोज्ने, आज मलाई सिकाउला, भोलि अर्कालाई सिकाउला, कुन दिन पिटा खालाई फेरि यस्तै सिकाउँदा सिकाउँदै।
ए बाहुन झ्याक्ने, के ठुलो कुरा गर्छस् के? अस्ति हाम्रो घर त काटो खान आएको थिइस्? दुनियाँ घर गइकन त्यो श्राद्धको पैसा उठाउने पापा अन्त दोस्रो पैसा उठाएर बाइक किने रहेछस्। आज आएर त मसँग ठुलो कुरा गर्छ, झन् राम्रैको लागि तँलाई सम्झाएको, झन् तँलाई पच्दैन मा झ्याक्ने। त्यो टुपी सुपी उखालिदिउँला फेरि।
ए साले चाराखे, अहिले मलाई बाहुन भनेर हेप्छस्? अस्ति भर्खर तेरा ससुराको किर्या गर्ने बेला त जय जय स्वामी जय जय स्वामी गर्थिस्, अहिले आएर त मसँग ठुला कुरा गर्ने, मलाई अर्ती उपदेश दिने। अहिले त मैले तेरा ससुराको केही दिन किर्या नगरेहाले, केही दिन काट्टु नखाएले त तेरा ससुरा त सिधै तेरी सासु आमा झागा प्वाल बित्ताउने थिए, बुझिस् तैँले? अझ अहिले आएर हामीलाई अर्ती उपदेश दिँदो रहेछ, मा टोक्ने।
तेरा काठा बाहुन मा टुङ्ने नि। झन् राम्रो राम्रो सन्देश उपदेश दिइरहेको छु, झन् मजासँग बस त, अनि भाइले डराउनु पठा भनेको छु, झन् झन् चोरिने रहेछ।
हुन त यो कुकुरलाई घिउ र यो काठा बाहुनहरूलाई बुङ्गुर पच्दैन भन्थे, हो रहेछ। ज्यासुकै गर, आफै मरे मर बाँच्या बात, फेरि नाश हुने नि बाहुनै नि।
म गर्ने त म मेरो इच्छा, म ज्यापो गरौँ।
ए जा जा बाहुन, काठा बाहुन, झन् अलिकति राम्रो कुरा सिकाइदियो पच्दैन। काठो दिमाग नभएको काठो बाहुन।
दिमाग तेरा बाबा दिमाग नभएर आज तँ जन्मिया है, दिमाग भइहाल्यो तँ जस्ता माधर चुदलाई जन्माउने थिएन। बस।
ओहो, भन्न त यो चस्मेले पनि एकदम सही भने हो यार। म त जेठो बाटो मान्छे हो त, कहाँ भाइलाई डोर्याएर हुन्छ त? म त रिल्याक्समा चिलमा फुल मजाले फुलमा हात लगाएर हिँड्ने हो त।
ओहो, के हो कान्ठो बाहुन? ठुलो बाहुनलाई चाहिँ पछाडि बसाल्ने अनि हाम्रो कान्ठो बाहुनले चाहिँ डोर्याउने। हाम्रो गाउँको त नाखै फाल्ने भयो तिमीहरू दुई भाइले।
त सेरे मान्छेलाई के भएको त? दाइ चाहिँ जेठो जाठो मान्छे बस्नुहुन्छ, तँलाई केही फरक पर्छ र?
अबे लाटो गलौराहरू बाहुन, तिमीहरू दुई भाइ बाहुन, अलिकति दिमाग भन्ने चिज छैन। यत्रो बाइक किनेको छौ, चट्ट बाइकमा दुई भाइ बसेर सरर घर जाने होइन? के हो तिमीहरूको दिमाग? हँ मुजी यस्तो दिमाग।
ए आँखा नदेखेर चस्मा लाउने मान्छे, तँलाई के भएको छ? मेरो बाइक यो भाइले बसोस् कि भाइ चलाओस् कि म सल्कै यहाँमा सिउँ कि, तँलाई के मतलब? हाम्रो बाइक हामी ज्यापो गरौँ।
अरे यार, यी बाहुनहरूको दिमाग त चाकभित्र हुन्छ क्या हो यार। यत्रो सिकायो यार, यस्तो नगर त्यस्तो नगर भन्यो यार, ठुल्ठुलो कुरा गर्छन् यार। अझै तेरो बाउ भनेमा गाउँमा मासला 5-5 रुपियाँ उठाउने, 10-10 रुपियाँ चामल उठाउँदै हिँड्ने, अरूको अगाडि सानो भन्ने, तिमीहरू भने मासला दुई भाइ हो भयो भन्दैमा ठुला कुरा गर्ने। हँ
क्या ठुला कुरा? ठुला कुरा गर्ने भयौँ त हामी। तैँले ठुला कुरा गर्नलाई बिदौरो गाउँभरिको आमालाई हेर्ने, बड्डी आमालाई पनि नछोड्ने, आज बिदौराले आज हामीसँग ठुला कुरा गर्ने। कमाए त हाम्रा बाबाले पापा चिपेको उठाए, त्यही पापा चिपे उठाएर यत्रो बाइक किने। त सौभाग्यको कुरा यो हो कि त मात्र सार्कीले यत्रो बाइक देख्न पाएँ, अझ अर्कालाई बाहुन भन्दो रहेछ। हामी बाहुन भएनौँ भने त तिमीहरूका घरका त लास पनि त्यहीँ कुहिन्छन्, बुझ्यौ तिमीहरूले?
अरे यार बाहुन यार, तैँले म जस्तो सोझो मान्छेलाई बिदौरो भनेर फाल्दिस् यार। झन् यार दुई भाइ बस्लान् गाडीमा सरर चिसो हावा खाँदै घर जालान् भनेर यस्तरी सम्झाए होइन, झन् तैँले म माथि गाली गर्ने, म माथि अन्याय गर्ने। हँ ठिक छ, मैले तिमी दुई भाइले जे पो गरेर मासला, मलाई त केही पनि चिन्ता छैन। यो बाइक त भोलि बिग्रेर ढलेर मरिजाऊ तिमीहरू।
मेरो बाइक म ज्यापो गरौँ, हेर्दै आफू कस्तो मर्या चल्ला निकालेर खाने जस्तो खाप्छु छ, अझ अर्कालाई भन्दो रहेछ। मेरो बाइक म ज्यापो गरौँ। ए कान्छा, यस्ता घिनलाग्दाको कुरा नसुन, यो त बिदौरो हामीलाई लगायो भने हामीलाई पनि बिदौरो बनाइदिन्छ। हामीले यस्ता कुरा सुन्यौँ भने दुई मन्त्र हानेर महाकसम हित्ती पिग्लीकै ढालिदिउ क्या हो ठानेलाई। हिँड डोरा।
ए कान्छा, यो के तिनीहरूले भनेको कुरा एक हिसाबले सही पनि हो यार। योमा हाम्रो दिमागै हाम्रो ढिङभित्र छ क्या। यो बाइक त हामीले चढ्नको लागि किन होइन र, दुई भाइ बस्नलाई किन आएन? या एउटाले डोर्याउने, एउटा बस्ने, एउटाले दुईटाले धकेल्ने, यो मजा आएन। आइज बस, जे होला होला, बिग्रिया बिग्रिया यार, कति लोभ मान्ने यार। आजबाट लोभ मान्ने होइन। बस।
ए रोक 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 रोक। के हो बाहुन, तिमीहरूको दिमाग छैन? यत्रो दुई चारवटा फलाम हाल्यो भन्दैमा दुईजना मान्छे बाइकमाथि बसिदिने, यो बाइक पुगे सदुपयोग गर्न सकिँदैन राम्रोसँग।
यो दुई कक्षा फेल भए जातक, यो सदुपयोग भने क्या हो त? यो बाइक किन्नलाई मजाले बसौँला चढौँला हिँडौँला भनेर पो किने हो त। यो सदुपयोग भएन, यो क्या दुरुपयोग भयो? दिमाग छैन, इन्टलबाट भाग्या नतिजा यहीँबाट देखिन्छ के।
कस्ता मुजी बाहुनहरू, यस्ता मुजीहरूले के बेत पऱ्यो होला? यिनीहरू एउटा बाइकमा दुई दुईजना बस्यो भने झन् राम्रो सिकाएको पत्तै पत्तै थुक्क मेसिन भयो भन्दैमा सदुपयोग गर्न सक्दैन राम्रोसँग। साथै बाहुन
थु, थु, तँलाई पनि थु, थु।
आधै गाडी गर्दा।
असले अर्काको उसलाई थुक्दो रहेछ यार। कान्छा, ए सिकाउनु त राम्रै सिकायो है।
हजुर।
एउटा जा अब सानो बाइकमा हामी यसरी बस्ने होइन नि त कान्छा।
उठ्दैन छिटो, धकेल, राम्ररी धकेल। जो आउँछ अर्ती उपदेश दिन्छ महासालेहरू।
अहिले धकेल न।